अन्त्यको सुरुवात यहीँबाट भइसक्यो। छुयौ त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेका लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन। हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो। गोली हानि नै सक्नुभयो, अब तपाईँहरूसँग केही बाँकी छैन। हामी त्यो गोलीलाई त्यो उबाट डराउनेवाला छैनौँ हामी। त्यसैले सबैभन्दा पहिला तपाईँको प्रमुखलाई भन्नु पर्यो, काम रोक। काम रोक्ने किन रोक्ने? काम जबसम्म रोकिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन सामान्य आन्दोलन होइन। यो आन्दोलन सिङ्गो लिम्बुवान प्राप्तिको लागि अगाडि बढ्नु पर्ने दिन नआओस्। यो आन्दोलनले अहिलेसम्म सुसुप्त रहेको पहिचानको आन्दोलन नयाँ रूपमा अगाडि बढ्नु पर्ने बेला नआओस्। हामीले के भनिरहेका छौँ भने मुकुमलुङमा केबल कार मात्रै बन्द गर हामीले भनिरहेका छौँ। तर यो आगो जस्तै सल्केर पूर्वको प्रत्येक गाउँ गाउँमा पुग्न पर्ने बेला नआओस्, त्यो अवस्था नबनोस्। त्यसको लागि सबैलाई संयम अपनाउन पनि आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो के अरे विरोध प्रदर्शन हामीले के भनेका छौँ थाहा छ? हामीले के भनेका छौँ? हामीले भनेका छौँ मुक्कुम्लुङ बचाउ पदयात्रा हो कि होइन? मुक्कुम्लुङ बचाउ पदयात्रा हुँदा त तपाईँहरूले हामीलाई थाम्न सक्नु भएन। यदि यो डोजरलाई चलाउने, यहाँको सबैलाई हटाउने आन्दोलन ल्याएको दिन के हुन्छ? त्यो दिन आउनु नपरोस्। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो प्रमुखलाई गएर भन्नुहोला, यहाँ तपाईँहरूले घेरेर घेरिसक्नु छैन। आज हामी एकतिरबाट मात्रै आयौँ, चारतिरबाट आएर घेरा हाल्नु दिन नआओस्। त्यसो भएको हुनाले प्रशासनको साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँको मेयर, यहाँको सांसद, दलाल माफिया चन्द्र ढकाल लगायत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन, हाम्रो मुद्दा सम्बोधन होस् भन्न चाहन्छौँ। हामीले शक्ति प्रयोग गरेका छौँ अहिलेसम्म छैन। शक्ति प्रयोग हाम्रो तर्फबाट प्रयोग गर्नुपर्ने दिन नआओस्, त्यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र आजको दिनपछि सम्बन्धित निकायले मुकुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जय मुकुमलुङ। धन्यवाद।
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो मुकुमलुङ पाथिभरा हाम्रो सनातनीहरूको शिर हो। यो मैले बारम्बार भन्दै आएका हुँ र हिजो तीनजना मित्रहरूलाई गोली लाग्दै गर्दाखेरि जहाँ पाथिभरा माताको संरक्षणको निमित्त सुरक्षार्थ निमित्त खटिरहनुभएका सहयोद्धाहरूलाई
होइन, डोजर चाहिँ निकाल्नु पर्यो, काम रोक्नु पर्यो।
काम चाहिँ रोक्नु पर्यो है।
त्यहाँका शासक प्रशासकहरूका परिवारहरूले खबरदार
त्यहाँदेखि टेबलमा कुरा हुन्छ। यो रुख काट्नेहरूलाई वनको मुद्दा लगाइन्छ पहिला।
होसियार होसियार गरेर बस्नु होला।
यो पर्यटकीय स्थल, धार्मिक स्थल र पर्यटकीय स्थल छुट्याइँदैन। धार्मिक स्थलमा केबल कार लाउने हो, पर्यटकीय स्थलमा लाउनु पर्यो नि त। तपाईँको त्यो कन्याम पर्यटकीय स्थल हो, त्यहाँदेखि श्री अन्तु जाने केबल कार लाउनु त के बिग्रिरहेको छ र, कसले रोक्छ र? तर यो धार्मिक पवित्र स्थललाई बचाइदियो भन्ने हो नि त, हामीले त अर्ग्यानिक रूपले बचाइदियो भन्ने हो नि त। लाली गुराँस काट्नु छ, केदारनाथ भयो तपाईँको विभिन्न इन्डियाको होइन, बद्रीनाथ केदारनाथ त्यति लामो हिँडेर जानुपर्छ, त्यहाँ लगाउनु सक्दैन इन्डिया सरकारले चाहने केबल कार। तपाईँको मानसरोवरमा लाउनु सक्दैन। यहाँ हाम्रो माङ्गेनामा हग्नु खोज्यो तर हग्नु खोजेको तर यो हामी मर्छौँ होला कि, तर हाम्रो माङ्गेनामा हग्नु दिँदैनौँ। जब मान्छेको आस्थामा ठेस लाग्छ नि, बन्दुकसँग मान्छे डराउँदैन। हुनु त योभन्दा अगाडि पनि केबल कार लाउँदाखेरि त्यहाँको गाउँलेलाई गोली ठकेर मारेको छ यो चन्द्र ढकालले, अनि मुआब्जा दिएपछि डराउँछ अनि फेरि आउँदैन भन्ने होला नि। तर यो चाहिँ हाम्रो आस्थासँग जोडिएको छ।
भूमिबाट
त्यसैले अविलम्ब अहिलेको अहिले शस्त्रहरूले घेरा हालेर यहाँबाट चाहिँ केबल यो डोजर हटाउनु पर्यो, होइन?
सही सही कुरा।
यो दमकलहरू निकालेर लानु पर्यो। हेर्नुहोस् यहाँ नगरपालिकाको दमकल यहाँ दुरुपयोग गरिरहेको छ यो अमिर महाजनले। अहिले तर आगो लाग्यो भने के गर्छ?
दर्शकवृन्द, यति बेला हामी फुङलिङ नगरपालिका विशेष गरी यो चाहिँ केबल कार निर्माण गर्ने र केबल कार नो केबल कारको पक्षमा
नेताजी हो, डोजर निकाल्नु आउनुहोस् है, डोजर निकाल्नु आउनुहोस्। अब डोजर निस्केर भने आगो लाग्छ, आगो लाग्छ, डोजर निस्केन भने।
यहाँ आन्दोलनकारीहरू
सबै जलाइदिने, आगो लगाइदिने।
र आन्दोलनकारीहरूको चाहिँ मा के छ भने डोजर चाहिँ निक्लिनुपर्छ।
मुकुमलुङमा केबल कार राखियो भने मैले पटक पटक भनेको छु, यो देशमा धर्म युद्ध हुनेछ। धर्म युद्धको लागि तयार हुनुहोस्। धर्म युद्धको लागि ऐलान गर्छु म यो सत्य भूमिबाट। यो राजभक्त यङयामी हुङले धर्म युद्धको ऐलान गर्छ। आउनुहोस्, ओपन च्यालेन्ज छ, आउनुहोस्, धर्म युद्धको ऐलान गर्दछु। सुध्रिनुहोस्, स्वीकार्नुहोस्, ब्याक हुनुहोस्। यो बजेटलाई अरू ठाउँ पनि लानु सकिन्छ, यो बजेटलाई अरू ठाउँ पनि लानु सकिन्छ, अरू ठाउँ काम गर्न सकिन्छ भनेर हामीले पटक पटक भनेको हो। हाम्रो कुरालाई अनसुनाइ हुन्छ भने अब हामी लड्न तयार छौँ। हिजो पनि यही नै हातहरूले बन्दुक बोकेर आएका हौँ, हामी अझै पनि लड्न तयार छौँ। 10 वर्ष जनयुद्ध भन्दा पनि भयानक युद्धहरू हामी युद्ध लड्न तयार छौँ। त्यसैले गर्दाखेरि सचेत रहनुहोस्। यी शासक प्रशासकका आमा बाउहरू सचेत रहनुहोस्। मुकुमलुङको लागि, मुकुमलुङको खातिर आउनेछ सोधा जनताहरूले गोली हान्छन् भने तिमीहरूलाई पनि गोली हान्नु बाँकी राख्दैनन्। त्यसैले सतर्क रहनुहोस्। समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्छु।
यति बेला चाहिँ यहाँ निर्माणाधीन अवस्थामा छ। यो निर्माणाधीन अवस्थामा यहाँ चाहिँ एउटा एम्बुलेन्स पनि ल्याइएको छ।
देखाउने पनि होइन, यो जानै मिल्दैन भने।
धन्यवाद। मित्रलाई नेपाल राष्ट्रिय पार्टी होइन, नेपाल जनमुक्ति पार्टी है हजुर। म बुढो मान्छे साह्रै
सशस्त्र त जान्छ आउँछ, बियर कहाँबाट खाँदो रहेछ?
आन्दोलनकारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, म अलिकति
होइन, सरी को भयो, सरी अचानक भयो, सरी
चारजना पाँचजना विवेक साहबको यहाँ दुइटै हातमा लगाएर घडी फुटिसक्यो। कहाँ छ विवेक? अनि
होइन, तपाईँहरूले हामीलाई राम्रो गर्नुभएको यो चोटि होइन,
घडी फुटिसक्यो। तपाईँलाई साथ दिने सहयोग दिने मान्छे हो किन? अनि सही साहबको यहाँ करङमा त्यो बिचरा त्यो पाँच थरबाट आएको सही साहबको यहाँ करङमा केही नभए बुढो मान्छे फेरि ढुङ्गा कम त चल्यो त नि, यत्रो ढुङ्गा चलेको छ अनि तपाईँहरूले भन्नुहुन्छ घाइते बसिरहेछन् चारजना।
हामी सरी माग्छौँ। अहिले नै
हाम्रो एपिएफको त हेरेको छैन, एपिएफको पनि होला।
होइन, अति भएन, हामीले यत्रो आन्दोलन गरेर आएको, काम गरेको गरेकै गर्छ त यार।
एउटाको टाउको फुटेको छ यहाँनिर।
ला हो, के गर्ने यसमा?
यो त साइड साइडबाट छिरिहाल्छ क्या, यो हाम्रो हुन्छ साइडबाट छिर्छ क्या।
हामी सरी भन्छौँ आन्दोलनको तर्फबाट,
युवा भएर पनि कहिलेकाहीँ अब त्यो
होइन? अब यस्तो भयो, अस्ति हाम्रो पनि त गोली लाग्यो नि त, होइन? यस्तो के गर्ने त यार?
तपाईँहरू शान्तपूर्वक भन्नुहुन्छ, शान्तपूर्वक भन्नुहुन्छ, तर सिधै लात ढुङ्गा मुढा हान्न थाल्नुहुन्छ।
यो शान्त भयो नि त, तर हामी कार्यक्रमको रूपमा चाहिँ अब यो काम गर्ने डोजरलाई चाहिँ हामी नाकाबन्दी उताबाट लाग्छ
पुलिस त्यत्तिकै त बौला छैन नि त, त्यो अश्रु ग्यास त्यत्तिकै हामीलाई फायर गर्न आफैलाई पर्छ, हामीलाई अश्रु ग्यास हामीलाई आफै पनि पर्छ।
होइन, यो फेरि
त्यो हामीलाई सोख छैन क्या, त्यो हामी त्यो बल प्रयोग गर्ने हामीलाई पटक्कै इच्छा हुँदैन क्या। तपाईँहरू आएर एकदम एग्रेसिभ भएर लात्ताका लात्ता हान्नुहुन्छ, ढुङ्गाका ढुङ्गा हान्नुहुन्छ, के गर्नु भन्नु त?
होइन, नाकाबन्दी भनेको
तपाईँहरूले भन्नुभयो ल अब 20 मिटर सर्दिनु, तपाईँहरू रिक्वेस्ट गर्नुभयो, हामी 20 मिटर पनि सर्दिउँ।
होइन, आज त
फेरि ठेल्दै लात हान्दै हान्दै 5 मिटर यता पनि सारिदिनु तपाईँहरूले।
जबसम्म स्वास्थ्यकर्मीहरू
होइन
त्यसपछि त पुरै अब कुट्नै मार्नै आँट्नुभयो त अब के भन्नु?
आउँछन् जान्छन् त्यो सामानको सामान चाहिँ छिर्दैन।
होइन
होइन अब
होइन, शान्तिपूर्ण
भन्नुहुन्छ समन्वय गर्छु, समन्वय गर्छु, अनि समन्वय त खै के गर्नु तपाईँहरू?
अति दिक्क लगायो
के हो, के भयो?
शान्तपूर्वक त फिटिक्कै नभन्नु क्या तपाईँहरूले, शान्तपूर्वक
होइन होइन होइन, यो त शान्तिपूर्ण नै हो
यस्तो नि त अब के
होइन नि, शान्तपूर्वक
यता सुन्नुहोस् है,
छ सर, त्यो जस्तो
त्यता हाम्रो पुलिस घाइते भएको छ नि, शान्तपूर्वक
होइन, यताबाट त दमन पनि।
हजुर साहब जस्तो नि अब अस्ति आन्दोलनकारीलाई गोली लागेको छ होइन, के छ त्यो?
ठिक छ।
अब त्यो सामान्य कुरा हो र सर कि कस्तो हो?